राजधानी सार्न पाइँदैन, लाचारी सरकार चाहिँदैन, लाचारी सरकार चाहिँदैन। हाम्रो आन्दोलन जारी छ। धनगढीलाई थायी राजधानी घोषणा गर, धनगढीलाई थायी राजधानी घोषणा गर, धनगढीलाई थायी राजधानी घोषणा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। निकम्मा सरकार राजीनामा दे, लाचारी सरकार राजीनामा दे। हाम्रो आन्दोलन जारी छ, राजधानी सार्न पाइँदैन,
यता आउनु, यता बस्नु न,
पाइँदैन,
जाऊ जाऊ उता जाऊ।
प्रणाली गर्न पाइँदैन। ए धनगढीलाई राजधानी घोषणा गर, धनगढीलाई थायी राजधानी घोषणा गर। राजधानी सार्न पाइँदैन, राजधानी सार्न पाइँदैन, राजधानी सार्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। लाचारी सरकार राजीनामा दे, लाचारी सरकार राजीनामा दे। राजधानी सार्न पाइँदैन। धनगढीलाई थायी राजधानी घोषणा गर, धनगढीलाई थायी राजधानी घोषणा गर, धनगढीलाई थायी राजधानी घोषणा गर, धनगढीलाई थायी राजधानी घोषणा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। निकम्मा सरकार राजीनामा दे, निकम्मा सरकार राजीनामा दे। हाम्रो आन्दोलन जारी छ।
होइन।
भिडियो बना, भिडियो बना, भिडियो बना। हातले काम नगर्नु है, हामीले शान्तिपूर्ण आन्दोलन।
बोलेको सुन्नु
सब लाइभ हो।
लाइभ छ। केही गरेन ठोक मासालाई मसु भनेर चाहिँ एसपीले
अँ।
तपाईँहरूलाई नि संयमित बनाएर त्यता गर्नुहोस् भन्दा जता पनि
प्रहरीलाई उत्तेजित बनाउने वर्डहरू बोलिरहेको छ क्या।
संयमित बनाउनुहोस् है। यताबाट नि हुन्न, उताबाट नि हुन्न भने त हामीले नि त आफ्नो काम गर्नु पर्यो।
सरहरूलाई त गाह्रो छ सर, तपाईँहरूलाई भन्दैन। हिंसा भड्काउने वर्डहरू एउटा प्रहरी जस्तो जिम्मेवार व्यक्ति भएर।
मिडियाले सबले खिचिसकेको छ आमा चाकरी गली गरेर।
संयमी बनाउने माहौललाई छैन कि उल्टा भड्काउने।
ए आमा चाकरी गाली गरिरहेको छ
एसपीले भर्खरै सबैलाई एकदम उक्साउने, उनीहरूलाई भड्काउने एउटा उच्छृङ्खता एसपीले, हाम्रो एसपीले बोलेको वर्डहरू
एसपीले। आमा चाकरी गाली गरिरहेको छ यार।
यो मान्छेसँग एसपीसँग यसले बोल्ने तरिका
यो एकदम यो माहौल भड्काउने माहौल छ क्या, भड्काउने माहौल।
जिल्ला इन्चार्ज आमा चाकरी गाली गर्छ यार।
हामी म बच्चासँग गएर म
ठोक भन्छ सिधा आमा चाकरी गाली गरेर।
खुट्टा टुटाउने म त बिना बर्तीमा हामी खुट्टा टुटाइदिन्छौँ।
अनि
भएर मात्र हामीले उ गरेर
एसपीको बाउको राज्य हो यो, एसपीको बाउको राज्य हो यो धनगढी। हामी संयमित तरिकाले आन्दोलन गर्दैछौँ यार, यो पनि हुन्छ, यति पनि दमन हुन्छ। त्यसरी आमा सभ्य मान्छेले आमा चाकरी निकालिदिने हो यार। यिनीहरू जस्तै एसपीहरू बलात्कारी एसपीहरू हो, म त सोझै भन्छु। हामी आफ्नै कार्यक्रममा छौँ, हामी आफ्नै कार्यक्रममा छौँ। तपाईँ आफ्नो जिल्ला प्रहरी प्रशासन कार्यालयमा जानुस्। हामी जनता सडकमा आउँछौँ, आउँछौँ त सडकमा, के बिग्रियो त सर?
सडकमा आउनु नि त, जबरजस्ती गर्नुहुन्छ अरू कुरामा संयमताको फाइदा नउठाउनुहोस् है।
हामीले के जबरजस्ती गरेका छौँ? हामीले हाम्रो मान्यजीहरूलाई हामीले प्रहरी संयमताको फाइदा हामीले उठाएको छैन, हाम्रो फाइदा तपाईँहरूले उठाइदिनुहोस्।
प्रहरी संयमताको फाइदा नउठाउनुहोस्।
निर्धक्कसँग चाहिँ हामी एउटा गेटमा बसेर आन्दोलन गरिरहेको छौँ, तपाईँले अर्को चोर गेटमा पसाइदिने मान्छेहरूलाई। हामीले के गरेका छौँ ल सर, ल भन्नुहोस्, हामीले गलत गरेका छौँ?
हाम्रो पनि जिम्मेवारी छ।
तपाईँको जिम्मेवारी छ, हामीले तपाईँको जिम्मेवारीमा इन्टरफेयर गरेका छैनौँ।
तपाईँले त गरिराख्नु भएको छ त, तपाईँ आन्दोलन गरिराख्नु भएको छ नि,
हामीले के गरेका छौँ? हामीले सामान्य तरिकाले, हामीले सर सुन्नुहोस्, हामीले के गरेका छौँ? हामीले आफ्नो अधिकारका लागि सडकमा आन्दोलन गरेका छौँ।
तपाईँसँग डिस्कस गर्नु मन
हामीले तपाईँसँग डिस्कसन हामी पनि चाहँदैनौँ। तपाईँसँग हतियार छ भन्दैमा दम्ब देखाउने,
प्रहरी पनि हामी साथी भने हामी
हामी चुप्प लागेर बसिरहेको छौँ त। ल शान्तिपूर्ण तरिकाले आन्दोलन गर्नुहोस् भन्यो, हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गऱ्यौँ।
होइन, गर्दा राम्रो, जबरजस्ती छिर्न खोज्ने मान्छे हात फाल्न खोज्ने
ए बाबा, जबरजस्ती चिज हाम्रो त रोक्ने हुन्छ, हाम्रो मान्य हुन्, हामीले भोट जिताएर मान्य हो, हाम्रो विपक्षमा निर्णय गरेका छन्, पक्षमा निर्णय गर भन्ने तपाईँलाई त्यसमा इन्टरफेयर किन भने गर्दैछु त होइन, गर्दै माने खालि समातेर आमा चाकरी निकालिदिने त्यतिसम्म हो।
प्रेसर गर्नु भनेको प्रेसर भनेको बाँधेर देखाउने हो।
एउटा संयमित मान्छेले त्यस्तो प्रहरी प्रशासनले त्यस्तो गर्ने हो?
लोकतान्त्रिक पार्टीको त एउटा सिस्टम होला नि त।
हामी पनि प्रहरी साथी भन्ने मान्छे हो, तपाईँ वर्दीवाला र हामी बिना वर्दीमा काम
एउटा कुरा बुझ्नुहोस् न, आमा चाकरी निकालिदिनु ल भन्नुहोस्, बुढो मान्छेले के भन्यो, तपाईँकै गाडी के भन्यो ल भन्नुहोस्, त्यो पनि हो? त्यति संयमित हुने हो? ल भन्नुहोस् त।
हामीले गाली गरेको छैन, आउनु गाली
गाली गरेर सुन्दैछन् कि बुढापाका मान्छे सुन्दैछन्, ल भन्नुहोस्, त्यस्तो मिल्ने हो?
एउटा एसपीले आमा चाकरी गाली गर्ने हो।
हो एसपी साहबलाई हामीले के नै भनेको छौँ र भने त्यति मिल्न पायो? रामबहादुर थापाको अधिकार लिने भएपछि रामबहादुर थापा पट्टी खोलेर चुनाव लड्ने भइगयो, किन चाहियो त्योभन्दा बढी? होइन त्यो होइन नि यार, संयमित भन्ने कुरा संयमित हुनु पऱ्यो। हामीले के गरेका छौँ? न तोडफोड गरेका छौँ, न आन्दोलन गरेका छौँ यार, न केही गरेका छौँ यार, सभ्य तरिकाले आन्दोलन गरेका छौँ यार। एउटा प्रहरी प्रशासनको प्रमुख भइसकेपछि त्यो तरिकाले प्रस्तुत हुने हो। होइन भने उच्छृङ्खल धेरै धेरै तोडफोड हुन्छ।
ए यो बल्ल बनाएर मात्र हुँदैन क्या कमरेड, बल्ल बनाएपछि
यस्तो जिल्ला प्रशासन जिल्ला प्रहरी कार्यालय कैलाली हुनुपर्छ। तपाईँहरूसँग 500 पुलिस होला, हामीसँग 5000 मान्छे।
बस्ने कहिले हाने होला त्यहाँनिर?
यस्तो असंयमित हुने होइन नि।
खै
होइन सर सुन्नु न, एउटा कुरा मेरो अनुरोध के हो भने हाम्रो मान्छेलाई आमा चाकरी गाली दिएर समातेर घोग्रे साग लगाएको थियो भन्ने प्रहरी प्रशासनको नैतिकता हो? ल भन्नुहोस् त। जान्नुहुन्छ जनता लागि प्रहरी, घर घरमा प्रहरी, टोल टोलमा प्रहरी, यत्रोको प्रहरी, के को प्रहरी?
आमा चाली गाली गर्नु नहुने।
ल भन्नुहोस् त। हामी संयमित भएर नारा जुलुस गरिरहेको छौँ, के गरिरहेको छौँ? टायर बालेको छैनौँ, टायर नबालेको छैनौँ, टायर बालेको छौँ हामीले।
बजार बन्द गऱ्यो भने बजार खोलिदियो हामीले।
होइन कि सर, उच्छृङ्खल छ भने हजुर पनि भन्नुहोस्, हामी पनि डायलग गर्न तयार छौँ। हामी पनि आफ्नै मान्यसँग हामीले हाम्रा अधिकारका लागि वञ्चित हुनुपर्छ भने प्रहरी प्रशासन लगाएर दमन गर्न चाहन्छौँ, त्योभन्दा ठुलो दमन अर्को पनि हुनसक्छ, बुझ्नुभयो? त्यही दमनका लागि तपाईँले कञ्चनमा निर्मला हत्याकाण्डका बलात्कारको केस पनि तपाईँले बर्बाद गरिदिनु भयो, तपाईँहरूले नै हो, बुझ्नुभयो? मान्यजी
मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, जारी छ जारी छ, घोषणा गर,
आन्दोलन जारी छ। घोषणा गर, आन्दोलन जारी छ,
जारी छ जारी छ जारी छ जारी छ।
जारी छ।
यता गयो त, यहाँबाट गएर छिरिगयो यहाँबाट।
बजार बन्द गराइदिउँ अब। अरे गाली गरे पुरा खिचिएको छु मैले। दाजु तिमीलाई त्यो एसपीले के भन्यो, गाली गरे हो?
घाँटी समात्यो दाइ।
आमा चाकरी गाली गरे हो?
एसपीले आम्मा गाली गर्यो, मारिदिन्छु भन्दैछ धनगढीको बासिन्दालाई। के गर्न सक्छौ? पावरमा छु गरे, फुलीमा छु गरे। उसको बाउको तागत छ भने निर्मलाको बलात्कारी यहाँ पत्ता लगाओस्, सिकेर आओस्, सँग लडोस्।
मा सिक्ने भन्ने हो।
मैले भिडियो मिडियामा पठाउनु पर्ने, मलाई चाहिन्छ, म डेली पठाउँछु। होइन, त्योमा हाल्ने कुरा, त्योमा हाल्ने कुरा लाइभ छ, लाइभ राखिरहेको के छ हजुर?
लाइभ गइसक्यो, लाइभ गइसक्यो।
अब
चोरी बाटोमा चोर जान्छ भने को
हामीले मेन बाटै हो, हामीले दिने मान्छे दिने त हो नि।
त्यो पछि मारेर होइन नि, त्यो एकदमै रेकर्ड त्यहाँ पत्रकारले गरेको छ त्यहाँ।
पावरमा जे पनि बोलिदिन्छ त।
होइन, मेयरले भन्दाखेरि
चम्चा होला त्यो मन्त्रीको चम्चा, मन्त्रीको चमच हो, चमच।
काङ्ग्रेसहरू यहाँ गरेर उ गर्ने भनेर
गत्ता लगाइदिएको थियो खुट्टा टेकी।
एउटा माइक लिएर त्यसलाई यसको धज्जी उडाउनुपर्छ। एसपीले गाली गरेको भिडियो छ,
लाइभ गइसक्यो।
लाइभ गएर फेसबुक यो बन्द हामी।